भौतिक पूर्वाधार विकासको दौडमा रहँदै उल्लेख्य कार्य गरेको एकमात्र स्थानीय सरकार हो गैंडाकोट नगरपालिका। यस नगरपालिका नेपालको नवलपरासी बर्दाघाट सुस्ता पूर्वमा रहेको गण्डकी प्रदेशमा पर्दछ। यस नगरपालिकामा बढ्दो सहरीकरण व्यवस्थित र नगरपालिकाका सुदूर तथा विकट क्षेत्रहरूमा पूर्वाधार विकास, विद्यालय भवन निर्माण जस्ता कार्यहरूलाई प्राथमिकता साथ अघि बढाएको छ। यस नगरपालिकाले आफ्ना सबै वडालाई जोड्ने गरी बहुवर्षीय योजना अन्तर्गत चक्रपथ निर्माणको गुरु योजना बनाएको छ। सोही गुरु योजना अन्तर्गत रही चक्रपथ निर्माणको कार्यलाई तीव्र रूपमा अघि बढाएको छ। निर्माणाधीन उक्त चक्रपथले स्थानीयवासीको स्वास्थ्य, शिक्षा, पर्यटन, उद्योग र कृषि उत्पादनलाई बजारीकरण गरी आर्थिक तथा सामाजिक गतिविधिलाई गतिशील बनाउन योगदान पुर्याउन सक्ने रणनीतिक सडकको रूपमा लिइएको छ। नगरको गौरवको आयोजनाको रूपमा हेरिएको यस चक्रपथ सङ्घ, प्रदेश र नगरको गरी यस आर्थिक वर्ष 2080-81 मा 3 करोड 50 लाखसम्म पूरक बजेटबाट निर्माण हुँदै गरेको हो। यस चक्रपथलाई गैंडाकोट नगरपालिका वडा नम्बर 1 देखि वडा नम्बर 9 सम्म एक खण्ड र वडा नम्बर 10 देखि वडा नम्बर 17 सम्म अर्को खण्ड गरी दुई खण्डमा विभाजन गरिएको छ। यो योजना सफल नहुन्जेलसम्म यसले प्रत्येक वार्षिक बजेटबाट निरन्तरता पाउनेछ।
अब नगरपालिकाकै आन्तरिक स्रोतबाट हामी भौतिक पूर्वाधारका ठुला ठुला कार्यक्रमहरू सञ्चालन गर्न त सकिरहेका छैनौँ, तर स्थानीय जनताहरूको आवश्यकता, स्थानीय जनताहरूको माग बमोजिम हामी टुक्रे योजनाहरू सञ्चालन गरेर जनताको आवश्यकताहरू पुरा गर्ने हिसाबमा हामीहरू अगाडि बढिरहेका छौँ। हामी करिब 25 करोडको अराउन्डमा हामी पूर्वाधारतर्फ खर्च गरेका छौँ। अब यसमा सडक बोर्डका आयोजनाहरू र समपूरक योजनाहरू, केही सङ्घीय सरकार र प्रदेश सरकारसँग गरेका समपूरक योजनाहरू र केही विशेष योजनाहरू गरेर करिब 25 करोडको अराउन्डमा हामी पूर्वाधारका कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। वास्तवमा अहिले हामी टुक्रे योजना नबनाउने, सबै देखिने र दीर्घकालीन रूपमा टिकाउ खालका योजनाहरू बनाउने भनेर नगरपालिकाले प्लानिङ गरिरहेका थियौँ। त्यो अनुसार हामी सफल हुन सकेका छैनौँ। आंशिक रूपमा अहिले पनि हामीसँग टुक्रे योजनाहरू करिब 600 प्लस योजनाहरू छन्। अब ती योजनाहरू, धेरै योजनाहरू, तीमध्ये धेरै योजनाहरू हामी उपभोक्ता समितिबाट सञ्चालन गरिरहेका छौँ। उपभोक्ता समितिबाट गर्ने योजनाहरू करिब 80% योजनाहरू हामी सम्झौता भएर कार्यान्वयनको चरणमा छौँ र टेन्डर लगाउनु पर्ने अथवा बोलपत्रमा जानुपर्ने ठेक्काहरू पनि लगभग करिब 90% को हाराहारीका योजनाहरू हामी टेन्डर प्रक्रियामा अगाडि बढाइरहेका छौँ। हामीले नगर कार्यपालिकाको बैठकबाट निर्णय नै गरेर 10 लाखभन्दा बढीका योजनाहरू टेन्डर प्रक्रियाबाट सञ्चालन गर्ने भनेर हामी निर्णय गरेका थियौँ। सोही बमोजिम 10 लाखभन्दा बढीका योजनाहरू जोडेर हामी टेन्डर प्रक्रियाबाट योजनाहरू सञ्चालन कार्यान्वयनको चरणमा छौँ। यसले गर्दा कम्तीमा योजनाहरू अरू टिकाउ, भरपर्दो र दीर्घकालीन रूपमा सञ्चालन हुन सक्छ र टिकाउ हुन सक्छ भन्ने हाम्रो बुझाइ। त्यसबाहेक हामीसँग भएका धेरै बाटाहरू छन्। नगरपालिका एमटिएमपी गर्ने प्रोसेसमा पनि छ र यहाँ हामी रिङ रोडको कन्सेप्टले अगाडि बढाइरहेका छौँ। नगरपालिकामा हामी 12 मिटरको रिङ रोड नगरपालिकाको वरिपरि जोड्ने गरेर रिङ रोड सञ्चालन गरिरहेका छौँ र कार्यान्वयनको चरणमा छ र अन्य अन्य भित्री बाटाहरू, राजमार्गसँग जोडिने बाटाहरू पनि हामीहरू काहीँ ग्राभेल गर्ने, काहीँ पिच गर्ने प्रक्रियामा, काहीँ मोजाइक टाइल लगाउने प्रक्रियामा अगाडि बढिरहेका छौँ।
समपूरक बजेटमै निर्मित नगरको गौरवकै आयोजनाको रूपमा रहेको क्षेत्रीय रङ्गशालाको यतिखेर धमाधम कभर्ड हल निर्माण कार्य हुँदैछ। 2 करोड 50 लाख बजेट विनियोजन यस रङ्गशाला वडा नम्बर 3, 4 र 7 को मध्यम भागमा पर्दछ। गौरवकै आयोजनाहरूमध्येको अरू दुई आयोजनाहरू हुन् झरे खोला तटबन्ध योजना र जयश्री तटबन्ध योजना। यी योजनाहरूलाई समान रूपमा 2 करोड 50 लाख बजेट विनियोजन गरिएको छ। यस नगरले उज्यालो सडक कार्यक्रम अन्तर्गत नगरलाई सधैँ उज्यालो बनाउन सडक बत्तीका लागि सरोकारवाला निकायहरूको समन्वय र टोल विकास संस्थासँगको सहकार्यमा थप कार्यक्रम अगाडि बढाउने भएको छ। यस नगरपालिकाले वडा नम्बर 3, 14 र 18 मा 75 लाख र बाँकी सबै वडामा समान रूपमा 65 लाखको दरले विनियोजन गरेको छ। विनियोजित उक्त बजेटलाई सबै वडाले आवश्यकता हेरी भौतिक पूर्वाधार विकासमा लगाई आफ्नो कुशल क्षमता प्रस्तुत गरेका छन्। भौतिक पूर्वाधार विकासका कामहरू तीव्र गतिमा भइरहेको वडा हो वडा नम्बर 1। यस वडाको कार्यालय भवन 85 लाखको लागतमा धमाधम निर्माण भइरहेको छ। संघीय सरकारको 1 करोड अनुदानमा राजमार्गदेखि उत्तरतर्फको वडा नम्बर 1, 2, 3 र 4 लाई छुँदै गएको कालीगण्डकी करिडोर यही आउँदो 2081 सालमा सम्पन्न हुने गरी तीव्र रूपमा काम भइरहेको छ। यस वडाले 200 मिटर पक्की ढलान गरेको छ भने यही 2080-81 मै सम्पन्न हुने गरी 2 किलोमिटर पिचको काम थालनी समेत गरेको छ। केही सडकमा रिपिच र 2 किलोमिटर सडकमा ग्राभेल गर्ने योजनाका साथ वडा नम्बर 1 अघि बढेको छ। त्यसै गरी विभिन्न ठाउँमा कुल 600 मिटर लम्बाइमा मोजाइक टाइल बिछ्याउनका साथै राष्ट्रिय शमशेर माविको शैक्षिक सुधार कार्यक्रम मार्फत 4 कोठे भवन र कम्पाउन्ड निर्माणाधीन रहेको छ। प्रदेश सरकारको 10 लाख सहयोगमा एक ताल निर्माणाधीन रहेको छ भने प्रदेश सरकारकै सहयोगमा जयश्री सिँचाइ कुलो पनि निर्माणाधीन अवस्थामा रहेको छ। विकासको गतिलाई तीव्र बनाउँदै गरेको वडा हो वडा नम्बर 2। यस वडामा पर्ने महेन्द्र स्मारक आधारभूत विद्यालयलाई 4 कोठे भवन निर्माणका निम्ति 5 लाख सहयोग गरेको छ। यस वडाभित्र पर्ने टोल स्थान र सामुदायिक भवनहरूमा आवश्यकता हेरी क्रमशः कहीँ मोजाइक टाइल बिछ्याइसकेको छ भने कहीँ यसै आर्थिक वर्षको बजेट विनियोजन कार्य भएको छ। त्यसै क्रममा प्रगति मार्ग निर्माण, शान्ति नगरको टोल विकास संस्थाको भवन निर्माणको लागि 9 लाख विनियोजन गरेको छ। असाढ मसान्तसम्ममा काम सम्पन्न हुने गरी शिव मार्गमा ढलान तथा मोजाइक टाइल बिछ्याउन 10 लाख विनियोजन गरिएको छ। त्यसै गरी सरसफाई र टोलका फोहोर पानी निकासका निम्ति धौलाकाली टोल मौलाकालीका मार्गमा दायाँ बायाँ ढल निकास निर्माणाधीन अवस्थामा रहेको छ। यस वडाले श्रीनगर टोल विकास संस्थाको भवन र क्रियापुत्री भवन निर्माणका लागि समान 3-3 लाख बजेट विनियोजन गरेको छ। नारायणी टोल विकास अन्तर्गत 15वटा धारा जडानका निम्ति 2 लाख र शान्ति मार्ग बाटो ग्राभेलका लागि 3 लाख बजेट समेत विनियोजन गरेको छ। विकासको कार्य तीव्र रूपमा गर्दै गरेको अर्को वडा हो वडा नम्बर 3। यस वडामा एउटा स्वास्थ्य चौकी भए तापनि गाउँघर क्लिनिकलाई पनि विस्तार गर्दै लगेको छ। गाउँघर क्लिनिक मार्फत गर्भवती महिलाको घरमै उपस्थित भई निशुल्क जाँच तथा उपचार गरी वडावासीलाई सेवा दिँदै आएको छ। यस वडामा रहेका वडावासीहरू कानुन विपरीत बाल विवाहमा सक्रिय रहेको हुँदा बाल विवाह न्यूनीकरण सम्बन्धी सचेतना कार्यक्रम पनि निरन्तर सञ्चालनमा ल्याएको छ। यस वडामा नयाँ सडक निर्माण, ग्राभेल र सडक स्तरोन्नतिको कार्यहरू पनि भइरहेको छ। त्यस्तै पिउने पानीको लागि लिफ्टिङ गरी पानी पुर्याएको यस पालिकाले कृषि क्षेत्रमा पनि किसानलाई राहत हुने किसिमका धेरै कार्यक्रमहरू सञ्चालनमा ल्याएको छ। कृषि विद्युतीकरण कार्यक्रम अन्तर्गत कृषि क्षेत्रलाई प्रोत्साहन गरेको वडा हो वडा नम्बर 4। यस वडामा कृषि पेसामा आधारित वडावासीहरूका लागि कृषि उत्पादनमा वृद्धि गरी मनग्गे आय आर्जन गर्न सक्ने हिसाबले सिँचाइका लागि 400वटा पोल गाड्ने कार्य भइरहेको छ। वर्षेनी वर्ष याममा खोला कटानले भइरहेको धनजनको क्षति रोक्न विभिन्न जोखिमयुक्त ठाउँमा 35वटा तटबन्ध निर्माण गरिएको छ। संघ, प्रदेश र नगरपालिका गरेर 58 लाख भौतिक पूर्वाधार विकासको लागि यस वडाले प्राप्त गरेको छ। यसै बजेटमा रही यस वडाले सुकुम्बासी बस्ती सहित अन्य बस्तीहरू गरी हालसम्म करिब 800 मिटर बाटोमा मोजाइक टाइल बिछ्याइसकेको छ। 200 मिटर रिपिच गरेको छ। ज्येष्ठ नागरिकलाई आवश्यकता अनुसारको सहयोग पनि यस वडाले गर्दै आएको छ। दलित, विपन्न तथा गरिबको लागि निशुल्क धारा समेत जडान गरिदिएको छ। सामुदायिक भवनभित्र क्रियापुत्री भवन निर्माण गरेको छ। यस वडाले स्वास्थ्य क्षेत्रलाई मध्यनजर गर्दै नगरपालिकाको 85 लाखको सहयोगमा 5 शैय्याको अस्पताल निर्माण गर्दै गरेको वडा हो वडा नम्बर 5। यो अस्पताल निर्माणपछि वडा नम्बर 5 ले मात्रै नभएर गैंडाकोट नगरवासीले नै यसको लाभ उठाउन सक्ने सम्भावना रहेको छ। यस वडामा रहेका धार्मिक मठ मन्दिर मर्मत सम्भारका निम्ति विभिन्न धार्मिक समितिहरूलाई वडाले रु 4 लाख सहयोग गरेको छ। हालसम्म यस वडाले वडामा रहेको बाटो स्तरीय बनाउन 2 किलोमिटरसम्मको लम्बाइमा साइड वाल र मोजाइक टाइल बिछ्याएको छ। वर्षेनी नारायणी नदीको कटान नियन्त्रणका निम्ति प्रदेश सरकारको सहयोगमा 55 लाख र नगरपालिकाको रु 38 लाखको सहयोगमा तटबन्धको निर्माण कार्य तीव्र गतिमा हुँदैछ। सडक बोर्ड नेपाल र नगरपालिकाको संयुक्त लगानीमा 2500 मिटर रिपिच गरिएको छ। सामाजिक विकास अन्तर्गत ज्येष्ठ नागरिक भवन सामाजिक विकास मन्त्रालयको सहयोगमा निर्माण गरेको छ भने नगरपालिकाको उक्त भवनलाई प्लास्टर र वडाले मोजाइक टाइल लगाएर ज्येष्ठ नागरिक भवन निर्माण सम्पन्न भएको छ। 15 लाख पूर्वाधार विकासको लागि छुट्याएको ओडा हो ओडा नम्बर 6। यति सानो आकारको रकमले पनि उदाहरणीय काम गरेको छ। यस ओडामा धेरै मोटर बाइक, बस, गाडी, साइकलबाट धेरै दुर्घटना हुने हुँदा पैदल यात्रीले पनि अनाहकमै ज्यान गुमाउनु पर्ने या अङ्गभङ्ग हुने जोखिम न्यूनीकरणका लागि ओडाले बाटोको गतिको अधिकतम राखिएको छ। चोक मार्ग पहिचानको लागि बोर्ड राखिएको छ। प्रहरी बिटको लागि 1 लाख सहयोग, 85 मिटर लम्बाइमा मोजाइक टाइल बिछ्याउने कार्य पनि सम्पन्न गरिसकेको छ वडा नम्बर 6 ले। सङ्घ र प्रदेशबाट 51 लाख बजेट भौतिक पूर्वाधारका निम्ति प्राप्त गरेको वडा हो वडा नम्बर 7। यस वडामा सङ्घ, प्रदेश र नगरको बजेट उपयोग गर्दै वडावासीलाई प्रत्यक्ष लाभ हुने किसिमका विकासका कार्यहरू धमाधम हुँदैछ। यस वडाभित्र 104 मिटर पिच सम्पन्न भइसकेको छ भने मोजाइक टाइल 340 मिटर मोजाइक टाइल बिछ्याउने काम पनि सम्पन्न भइसकेको छ। त्यसैगरी वडाले महिला विकास संस्थाको जमिन सम्याउने कार्यमा पनि आर्थिक सहयोग गरेको छ। त्यसैगरी बिजुली नपुगेको बस्ती तथा ठाउँमा 11वटा तार सहितको पोल गाडेको छ। सिँचाइको लागि जमिन मुनि पाइप बिछ्याउने कार्य धमाधम भइरहेको छ भने सिँचाइकै निम्ति 300 मिटर लम्बाइमा बाटोको साइड साइडमा वाल लगाउने कार्य भइरहेको छ। यस वडामा रहेका केही विद्यालयहरूलाई विद्यालय व्यवस्थापनका निम्ति सहयोग गरिसकेको भए तापनि केही विद्यालयमा यसै वडाको सहयोगमा टिन छाउने काम पनि भइरहेको छ। दिनमा जताततै थकान मेटाउने कुर्ची, बेन्च र चौतारी, रातमा झलमल्ल हुने पोलै पछि बत्तीले सहरको झैँ झल्को दिने वडा हो वडा नम्बर 8। यस वडामा 500 मिटरको फरकमा आराम गर्ने कुर्ची, बेन्चहरू राखिएको छ भने चौताराको परम्पराको संरक्षण गर्ने हेतुले वडाभित्र पर्ने केही चौताराहरूको मर्मत सम्भार र केही ठाउँमा नयाँ चौताराहरू धमाधम निर्माण गरिँदैछ। उज्यालो वार्ड कार्यक्रम अन्तर्गत वडामा रहेका सबै पोलमा बिजुली बत्ती जडान गरिएको छ। यसै वडामा पर्ने जयश्री खोलामा 1 करोड 25 लाखको पुल निर्माण र सिँचाइको लागि पक्की पुल क्रमशः निर्माण गरिने योजना बनाएको छ। वडाले भौतिक पूर्वाधार विकासको लागि भनी 37 लाख छुट्याएको छ। वडामा विभिन्न ठाउँ गरी हालसम्म कुल 1300 मिटर बाटोमा मोजाइक टाइल बिछ्याएको छ भने यसलाई अझ विस्तार गर्ने कार्य पनि भइरहेको छ। वडाभित्रका हिउँदमा धुलाम्मे र वर्षामा हिलाम्मे हुने बाटोलाई ग्राभेल गरेका छन् भने ग्राभेल गरिएका सडकमा दायाँ बायाँ वाल लगाइएको छ। यस वडामा हुँदै बगेर जाने खोला र ती खोलाबाट हुने क्षति रोक्न खोलाका दुवै साइडमा करिब 400 मिटर तटबन्ध गरिएको छ। खेलकुदतर्फ विशेष चासो राखेको ओडा हो वडा नम्बर 9। यस वडाले खेलकुदतर्फ 30 लाख बजेट छुट्याएकोमा यसै वडामा रहेको रंगशालाको प्याराफिट निर्माणमा 15 लाख बजेट विनियोजन गरी प्याराफिट निर्माणको कार्य पनि धमाधम गराइरहेको छ। यस वडाको धरोहरको रूपमा रहेको प्रसिद्ध हनुमान मन्दिरको 10 लाखमा गेट निर्माणको कार्य भइरहेको छ। तामाङ जातिका गुम्बामा जाने सिँढी पनि निर्माणाधीन अवस्थामा रहेको छ। प्रदेश सरकार र नगरपालिकाको गरी 1 करोड र सङ्घबाट 4 करोड बजेट यस वडालाई विनियोजन भएको थियो। यस वडामा पिच बिग्रिएर दुर्घटना निम्त्याउन सक्ने स्थानहरूमा रिपिच गरिएको छ। हालसम्म 700 मिटर रिपिच गरिएको छ भने रिपिच कार्यले क्रमशः आवश्यकता अनुसार निरन्तरता पाउनेछ। जयश्री खोला र स्वामी खोलाको वर्षै पछिको कटान रोक्न विभिन्न जोखिमयुक्त केही ठाउँमा तटबन्ध गरिएको छ भने केही ठाउँमा तटबन्ध लगाउने कार्य भइरहेको छ। यसै वडामा 450 मिटर मोजाइक टाइल पनि बिछ्याउने कार्य सम्पन्न भइसकेको छ भने 5 लाखको जिप्सन लगाई वडा कार्यालय भवनको विस्तार कार्य पनि भइरहेको छ। वडाभित्रका विभिन्न ठाउँमा वडालाई नै सुरक्षित बनाउने हिसाबले विभिन्न ठाउँमा सीसीटीभी जडान गरी आधुनिकीकरणतर्फ बढ्दै गरेको वडा हो वडा नम्बर 10। वडाका मुख्य 4 ठाउँमा सीसीटीभी जडान गरिएको छ। वडामा रहेको 8वटा टोल विकास संस्थालाई समान रूपमा 2-2 लाखका दरले सहयोग गरी टोल विकास संस्थालाई हौसला प्रदान गरेको छ। वडाभित्र रहेका आमा समूह भवन मर्मत गर्न 50,000का दरले 4वटा आमा समूहलाई 2 लाख वितरण गरेको छ। महिला, बाल बालिका तथा दलितलाई प्रोत्साहनका निम्ति केही बजेट विनियोजन गरेको छ। असहाय तथा दलितहरूलाई उनीहरूको अवस्था र आवश्यकता हेरी नगद रकम सहयोगलाई निरन्तरता दिएको छ। उज्यालो कार्यक्रम अन्तर्गत ठाउँ ठाउँमा बिजुली बत्ती जडान गरी वडालाई झिलिमिली।
बनाएको छ। यसै वडाभित्र रहेका कृषकका लागि कृषक लक्षित कार्यक्रम अन्तर्गत प्रत्येक कृषक समूहलाई 9-9 लाखको दरले रकम विनियोजन समेत गरेको छ। जीर्णोद्धार विद्यालयहरू मर्मतका लागि 10 लाख बजेट विनियोजन गरेको यस वडाले 27 लाखमा सडक पिच गरेको छ भने 500 मिटर ग्राभेल र 50 मिटर मोजाइक टाइल बिछाएको छ। संघीय सरकारको 18 करोड र नगरपालिकाको संयुक्त लगानीमा निर्माण हुँदै गरेको 15 शैय्याको 44 कोठे भवन गैंडाकोट नगर अस्पताल बन्दै गरेको वडा हो वडा नम्बर 11। यस अस्पतालबाट गैंडाकोट नगरवासी मात्रै नभएर यस भेगमा रहेका अन्य गाउँपालिका नगरपालिकाले पनि लाभ लिन सक्नेछन्। संघीय सरकारकै 1 करोड 70 लाखको बजेटमा यस वडाभित्र रहेका सडकमा पिचको कार्य अघि बढाइएको छ भने सडककै छेउमा नाला निर्माणको कार्य पनि अघि बढाइएको छ। संघ र प्रदेशको संयुक्त 4 करोड बजेट सिँचाइको लागि विनियोजन भएको छ। सञ्चालित वार्ड कार्यक्रम अन्तर्गत 9वटा टोल विकास संस्थामा नै बत्ती जडान गरिएको छ। नारायणी नदी तटबन्ध लगाउन वडाले 4 लाख विनियोजन गरेको छ। महिला तथा बालबालिकाका विविध कार्यक्रमका लागि पनि 3 लाख बजेट विनियोजन गरेको छ। विद्यालय संरचना निर्माण र व्यवस्थापनको लागि 20 लाख बराबरको ट्रस्ट लाउने कार्य भइरहेको छ। त्यसैगरी वडाभित्र रहेको बाटो ग्राभेल गर्न 5 लाख र आवश्यक स्थान सडक भवनहरूमा मोजाइक टाइल लगाउनका लागि 14 लाख बजेट समेत छुट्याएको छ। भौतिक विकासको अलावा वडावासीको स्वास्थ्यमा विशेष ध्यान दिएको वडा हो वडा नम्बर 12। यस वडामा रहेको गरिब, दलित तथा विपन्न वर्गका 30 जनालाई प्रत्येक वर्ष निशुल्क स्वास्थ्य बीमा गरिदिँदै आएको छ। त्यसैगरी 5 जना गरिब तथा विपन्न वर्गलाई प्रत्येक वर्ष निशुल्क नयाँ धारा पनि जडान गरिदिँदै आएको छ। प्रत्येक टोलमा करिब 200 जनाको आय आर्जनका लागि सरफ, साबुन र स्याम्पू बनाउने तालिम दिई वडावासीको आय आर्जनमा वृद्धि गरी आर्थिक स्थिति मजबुत बनाउने योजनासहित अगाडि बढेको यस वडाले बाल क्लबहरूका लागि रु 50,000 सहयोग गरेको छ। खेलकुद तथा शैक्षिक सामग्रीको लागि विभिन्न विद्यालयहरूलाई रु 1,50,000को सहयोग गरेको छ। विद्यालयमा कम्पाउन्डको लागि नगरपालिका र वडाको 13 लाख सहयोगमा वाल निर्माण कार्य हुँदैछ। यस वडामा 450 मिटर बाटो ढलान भइसकेको छ भने 500 मिटर सडक पिच हुने क्रममा छ। सिँचाइका लागि 150 मिटर कुलो ढलान निर्माण गरी सम्पन्न समेत भइसकेको छ। यस वडामा वडावासीको कार्यमा तल्लीन अर्को वडा हो वडा नम्बर 13। यस वडामा सङ्घ र प्रदेशबाट क्रमशः 25 र 30 लाख गरी कुल 51 लाख बजेट र नगरको 65 लाख बजेट प्राप्त भएको छ। प्राप्त सानो आकारको बजेटबाट पनि धेरै काम गरेको यस वडाले 2वटा विद्यालय मर्मत तथा सम्भार गरेको छ। अनावृष्ट क्षेत्रमा बोरिङ गरी सिँचाइको व्यवस्था मिलाएको यस वडाले स्वास्थ्य शाखामा आवश्यक पर्ने फर्निचर, बेड लगायतका स्वास्थ्य क्षेत्रलाई अत्यावश्यक सरसामान प्रदान गरेको छ। 75 लाख बजेटको विनियोजन गरिएको 3वटा वडा मध्ये वडा नम्बर 14 पनि एक हो। 8 टोल विकास संस्था रहेको यस टोलमा यही टोल विकास संस्थाहरू मार्फत आवश्यकता अनुसारको ग्राभेल गर्न बजेट विनियोजन गरिएको छ भने 11 लाखको सडक निर्माण गरिएको छ। छहारी सामुदायिक विकास केन्द्रको कम्पाउन्ड निर्माणको लागि 5 लाख विनियोजन गरिएको छ। विद्यालय मर्मत तथा सम्भारको कार्यलाई निरन्तरता दिँदै आएको यस वडाले वडावासीलाई उज्यालो वार्ड कार्यक्रम अन्तर्गत 8 टोल विकास संस्थाहरूमा बिजुली बालिएको छ। गरिब तथा विपन्नलाई सहुलियत दरमा धारा जडान गरी सहयोग गरेको छ। सिँचाइ पाइप खरिद गरी कृषकलाई सिँचाइ कार्यका लागि सहज बनाइदिएको छ। महालक्ष्मी महिला समूह भवन निर्माणमा 10 लाख सहयोग गरेको यस वडाले राधाकृष्ण मन्दिरको भवन पनि निर्माण गर्दैछ। वडाभित्रका कृषकलाई सिँचाइ उपलब्ध गराउन बोरिङ सिँचाइको व्यवस्था गरेको छ। यस वडाले वडावासीलाई स्वास्थ्यमा जागृत गराउने हेतुले स्वास्थ्य भवन सूचना पार्टीको पनि व्यवस्था गरेको छ। वडावासीका आय स्रोतमा विशेष ध्यान दिएको वडा हो वडा नम्बर 15। यस वडाले व्यावसायिक रूपमै आम्दानी गर्न सक्ने घरेलु व्यवसाय तालिम जस्तै अर्गानिक अचार, सरफ, साबुन बनाउने लगायतका विभिन्न सिपमूलक तालिमलाई प्राथमिकतामा राखी वडावासीको आय स्रोतमा वृद्धिमा सहयोग पुग्ने किसिमको काम गरेको छ। ज्येष्ठ नागरिकका लागि न्यानो कपडा वितरण पनि गरेको छ। अति विपन्न 22 घर नयाँ खानेपानी जडान गरेको छ। ओडामा रहेको 5वटा टोल विकास संस्थालाई औषधि छर्ने केही ट्याङ्की वितरण गरी कृषक ओडावासीलाई सहज मात्र तुल्याएको छैन कि ओडावासीले उत्पादन गरेको अन्न, फलफुल तथा तरकारी बिक्री वितरणको लागि लालीगुराँस टोलमा उपयोगी हाट बजारको मोजाइक टाइल बिछ्याई स्तरोन्नतिको कार्य समेत भइरहेको छ। यस वडामा रहेको प्रसिद्ध आश्रम कैलाश सन्यास आश्रममा 10 लाखको लागतमा टाइल बिछ्याउने कार्य सम्पन्न हुने तर्खरमा रहेको छ। यसै वडामा रहेका साँघुरो बाटो निर्माण गरी पानी बग्ने नाली र राष्ट्रिय प्रसारण लाइनको बिजुलीको तार सारेर नयाँ तार हाल्ने कार्य भइरहेको छ। खोलाले कटान गरी क्षति पुर्याउन सक्ने विभिन्न जोखिमयुक्त क्षेत्रहरूमा तटबन्ध पर्खाल लाउने काम पनि भइरहेको छ। वडावासीप्रति पूर्ण रूपमा जवाफदेहिता बनेको वडा हो वडा नम्बर 16। यस वडामा 300 मिटर लम्बाइमा मोजाइक टाइल बिछ्याएको छ। वडाले विद्यालय भवन निर्माण कार्यमा तीव्रता दिएको छ भने 1 देखि कक्षा 10 सम्मका विपन्न विद्यार्थी र 12 कक्षादेखि माथिका सबै विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरेको छ। यस वडाभित्र रहेका कृषकलाई प्रोत्साहनका निम्ति टोल टोलमा हाते ट्र्याक्टर समेत वितरण गरेको छ। सामाजिक दायित्वतर्फ सुत्केरीलाई 5000 बराबरको पोषण खाना, बालबच्चा र ज्येष्ठ नागरिकलाई न्यानो कपडा, आमा समूहका लागि मसला पिस्ने मेसिन वितरण गर्ने कार्यलाई निरन्तरता दिँदै आएको छ। यस वडाले दलित जनजातिका बच्चाका लागि शैक्षिक सामग्री र सिरक डसना वितरण मात्र गरेको छैन, गरिब तथा विपन्न परिवारका लागि 1250 व्यक्तिलाई निशुल्क स्वास्थ्य बीमा कार्यक्रम समेत सञ्चालनमा ल्याएको छ। चितवन राष्ट्रिय निकुञ्जसँगै जोडिएको वडा हो वडा नम्बर 17। यस वडामा निकुञ्जका बाघ, भालु लगायत जङ्गली जनावरले दुःख दिइरहने हुनाले 1700 मिटर लम्बाइको मेस जाली लगाइएको छ। यस वडामा प्रदेश सरकारको 1 करोड 80 लाखको बजेटबाट 1300 मिटर कालो पत्रे सडक निर्माण गर्ने योजना लिएको छ। आन्तरिक स्रोतबाट 2 किलोमिटर प्रोटेक्सन वाल पनि निर्माण गर्ने योजना बनाएको छ। यस वडामा पर्ने विद्यालयमा एक सभा हल सहित 4वटा कक्षा कोठा निर्माण सम्पन्न भइसकेको छ भने 4वटा कक्षा कोठा निर्माणाधीन अवस्थामा रहेको छ। यसैगरी 27 लाखको रकममा 4 कोठे क्रियापुत्री भवन निर्माण अन्तिम चरणमा पुगेको छ भने दाह संस्कारका लागि दाउरा राख्ने भवन 6 लाखमा निर्माणाधीन अवस्थामा रहेको छ। 100 बिघा सरकारी जग्गामा 9 लाख लागतमा सार्वजनिक पार्क निर्माणाधीन अवस्थामा रहेको छ। उज्यालो वार्ड कार्यक्रम अन्तर्गत टोल टोलमा 5 लाखको लागतमा करिब 40वटा पोलमा 107वटा लाइट जडान गरी झलमल्ल पारिएको वडा हो वडा नम्बर 18। नगरपालिकाका 18वटा वडाहरू मध्येको सबैभन्दा विकट वडा हो वडा नम्बर 18। त्यसैले यस वडालाई पनि नगरपालिकाले 75 लाख विनियोजन गरेको छ। यस वडामा प्रदेश सरकारको बहुवर्षीय आयोजना अन्तर्गत भेडापारीबाट बुलिङटार गाउँपालिका छुने 26 किलोमिटर बाटो कालोपत्रे गर्ने भनिएकोमा 9 किलोमिटर कालोपत्रे गरिसकिएको छ भने चो भन्ज्याङ रिलिज हुँदै बेलठम्कीसम्म बाटो विस्तार पनि गरेको छ। यस वडाले आमा समूहको भवन निर्माण तथा सम्भार गरेको छ। स्वास्थ्य चौकीलाई चाहिने आवश्यक सामग्री र बाल मैत्री बाल कक्षा निर्माण गरी यस वडाले शिक्षा र स्वास्थ्य क्षेत्रमा उल्लेख्य कार्य गरेको छ। भौतिक पूर्वाधारमा छलाङ मार्दै गरेको यस नगरपालिकाले निर्माणको कार्य मात्र गरेको छैन, निर्माणाधीन भवन, धारा, कुलो, बाटो घाटो लगायतका अन्य पूर्वाधारहरूको निरन्तर अनुगमन कार्य पनि गर्दै आएको छ।
बजेट परिसके पछाडि नगरपालिकामा आएर सम्झौता गर्नुहुन्छ अनि सम्झौता गरिसके पछाडि अब त्यो हामीसँग अनुगमन गरे पनि हामीसँग प्राविधिकहरू हुनुहुन्छ। प्राविधिकहरूले गएर कस्तो त्यहाँ जुन किसिमको मापदण्डको त्यहाँ जुन क्वालिटीको हुनुपर्ने हो त्यो क्वालिटीको छ कि छैन भनेर हामी अनुगमनमा जाँदा प्राविधिकलाई सँगसँगै लिएर जान्छौँ। अनि जाँदै गर्दा त्यो काम गरेको ठाउँमा कतै त्यो क्वालिटी नपुगेको अथवा त्यहाँ जति यो मापदण्ड नभएको छ भने त्यसलाई हामीले स्वीकृति गर्दैनौँ, यो भएन फेरि बनाउनुहोस् भनेर पनि छोडेका छौँ। धेरै बाटाहरू त त्यस्तो अवस्था आएको छैन, तर कहीँ कहीँ त्यस्तो पनि छ। त्यो भएको खण्डमा हामीले फेरि यो भएन दोहोऱ्याएर गर्नुहोस् भनेर फेरि काम लगाएर अनि काम यसरी भएको छ। काम
स्वास्थ्य, सिँचाइ, बाटो घाटो, खानेपानी लगायतका अन्य पूर्वाधार विकासमा ध्यान केन्द्रित यस नगरपालिकाले आफ्नो सम्पूर्ण स्रोत साधनको भरपूर उपयोग गरी नगरपालिकाको चौतर्फी विकास कार्यमा तल्लीन हुनुले पनि गैंडाकोट नगरपालिका सम्पूर्ण रूपमा नगरवासीमा निहित छ भन्ने कुराको पुष्टि हुन्छ।
पिच त हाम्रो धेरै भइरहेको छन्, पिच त होइन, पिच अहिले बनाउनु पनि चाहिँ हामीले टेन्डरको आह्वान गरेका छौँ पिचको लागि। हाम्रो चाहिँ यो के अरे सडक विकास बोर्डबाट पनि पैसा आएको छ, त्यसलाई पनि हामीले पिचमा चाहिँ के अरे पिचमा गर्ने भनेर हामीले चाहिँ टेन्डर निकाल्ने चाहिँ हाम्रो ऊ छ। अब अरू बाटो त ग्राभेलहरू त मैले जहाँसम्म चाहिँ ग्राभेल त अहिले हाम्रो त्यति भएको छैन, किनभने हामीले ग्राभेलै निकालेर दिएका छैनौँ। रिङ रोड त अब हामीले अहिले करोड रुपियाँ परेको छौँ हामीले। अब हाम्रो टेन्डर निस्किँदैछ रिङ रोडको, यता पनि रिङ रोडको छ निस्किँदैछ, उता पनि उठ्छ। त्यहाँ अलिअलि चाहिँ जग्गा रिङ रोडमा जग्गा परेका मान्छेहरूले अलिअलि चाहिँ उ गरिरहेका छन्। त्यसमा हामीले चाहिँ 5-7 चोटि गएर चाहिँ हामीले त्यो के अरे सहमतिको कुरा गऱ्यौँ, त्यो मिलेको छ। र अहिले चाहिँ अब धमाधम एउटा रिङ रोड त सुरु भइरहेको छ त्यहाँ हाम्रो 14 नम्बरमा, अनि हाम्रो यता पनि सुरु भइरहेको छ के अरे यो हाम्रो 1 देखि 9सम्म, 1 नम्बर 9सम्म चाहिँ सुरु भएछ। अब यो पनि अब हाम्रो तुरुन्तै टेन्डर हुन्छ, 1 करोड रुपियाँ परेको छ, त्यो टेन्डर हुन्छ अब तुरुन्तै। सानो सानो चाहिँ बाटोमा जस्तो 4 मिटर भयो, 4 मिटरको बाटोमा हामीले ढलान चाहिँ टाइल लगाएको छौँ। 4 मिटर बढी 5 मिटर 6 मिटरकोमा चाहिँ हामीले पिच गरेका छौँ, काहीँ चाहिँ ढलान गरेका छौँ। ढलान चाहिँ हाम्रो अहिले 12 नम्बरमा ढलान छ, 12 नम्बरमा ढलान गरेका छौँ हामीले। त्यो पनि चाहिँ पिच गर्दाखेरि ढिलो भएर त्यो प्रदेशको पैसा आउन नसक्ने भएको हुनाले अनि चाटचट गर्नलाई ढलान गर्नुहोस् भने हामीलाई चाहिँ उसले कागजले त्यसबाट चाहिँ हामीले त्यहाँ ढलान गरिदिए गरेर अनि अलिकति बाँकी रहेको थियो, ढलान गरिसक्यो, फेरि पुगेन, अब ढलान बाँकी रह्यो, त्यहाँ पनि फेरि ढलान गर्ने भनेर त्यहाँ पनि हामीले ढलान चाहिँ गरिदिएका छौँ। अहिले सायद त्यो ढलान चाहिँ पुरा भएको छ, पूर्वाधारले हामीले ढलान नै गर्ने भनेर चाहिँ ढलान गरिदिएको हो। होइन, विद्युतीकरण योभन्दा पहिला चाहिँ के अरे त्यो विद्युतीकरण नभएको ठाउँमा पनि बोरिङ गाडी आएर छ, हेर्नुहोस् है। योभन्दा पहिला म थिइनँ, म नआउँदै पहिलाको मेयर साहबले त्यस्तामा पनि दिनुभएको छ सिँचाइको लागि भनेर। त्यस्तामा चाहिँ विद्युतीकरण नभएको हुनाले त्यो सिँचाइ हुन सकेन। त्यहाँ चाहिँ अहिले मैले आएर विद्युतीकरण सब विद्युतीकरण गरिदिएर र त्यो के अरे बोरिङ भएको ठाउँमा चाहिँ लाइन पुर्याइदिएर त्यो बोरिङ सञ्चालन गरेर अहिले चाहिँ खेत रोप्ने काम धमाधम खेत रोप्ने काम भएको छ। र हाम्रो यो डाँडापारी पनि हाम्रो चाहिँ मैले जहाँसम्म लाग्छ हाम्रो चाहिँ 10 11 12 13 14 15 16 17 18, 18 त माथि पर्छ, 17सम्म सिँचाइको चाहिँ उ भएर त सब अधिकांश चाहिँ त्यहाँ खेत र धान र मकैको चाहिँ ऊ हुन्छ, मकै भन्दैन धान हुन्छ। त्यहाँ चाहिँ हामीले अधिकांश ठाउँमा बोरिङको व्यवस्था गरिदिएका छौँ। र अब नभएको ठाउँमा अब आउने वर्ष चाहिँ हामीले चाहिँ बोरिङ गाड्ने भनेर हामीले निर्णय गरेका छौँ। अब नभएको ठाउँमा अब हामीले बोरिङ गाडेर सिँचाइको व्यवस्था गरिदिने भएको छौँ। नगर हस्पिटल छ, नगर हस्पिटलबाट स्वास्थ्यको लागि चाहिँ वार्ड वार्डमा गएर चाहिँ भिडियो एक्सरे महिनाको के अरे 15 दिन अथवा के अरे एक महिनाको 15 दिनमा गएर भिडियो एक्सरे गर्ने। हाम्रो वार्ड नम्बर 18 र 13 चाहिँ अहिले विकट छ, त्यहाँ चाहिँ त्यहाँको बिरामीहरू आउन सक्दैनन्, नसक्ने भएर चाहिँ हामीले चाहिँ त्यहाँको मान्छेहरूलाई भिडियो एक्सरे गराउनलाई हामीले फ्री भिडियो एक्सरे त्यहाँ गरेका छौँ। र त्यहाँका चाहिँ सुत्केरीहरू जो छन् नि, सुत्केरी महिलाहरूलाई चाहिँ हामीले यो हाम्रो यहाँ यो स्वास्थ्य केन्द्र छ हाम्रो यहाँ स्वास्थ्य केन्द्र पनि हामीले सुत्केरी गराउँछौँ र त्यहाँ पनि हाम्रो नगर हस्पिटल पनि सुत्केरी गराउँछौँ। र त्यहाँ अझै 4-5 दिन 5-7 दिन चाहिँ सुत्केरी हुने रहेछ भने हामीले त्यहीँ एउटा आमा घर भनेर बनाएको छौँ र त्यही आमा घरमा बसेर बस्नुहुन्छ उहाँहरू, त्यो आमा घरमा बसेर अनि त्यहीँ खाएर अनि सुत्केरी भएर अनि उहाँहरूलाई चाहिँ त्यो भत्ता सायद 5000 रुपियाँ होला, 5000 रुपियाँ हामीले दिएर सुत्केरी भइसकेपछि 5000 रुपियाँ दिएर हामीले पठाउँछौँ हामीले।
उज्यालो वार्ड कार्यक्रम सञ्चालनमा ल्याई नगर र नगरवासीकै मुहारमा उज्यालो छरेको यस नगरपालिकाले अझ नगरवासीको हितमा काम गरी उल्लेखनीय दिगो विकास गर्दै अन्य स्थानीय सरकारहरूको माझमा एक उदाहरणीय नगरपालिका बनोस्। हाम्रो पनि गैंडाकोट नगरपालिकालाई शुभकामना।